चाहिँ लसुन केलाउँदैछु। पनि खान्छ। अँ, त्यहाँ बुढालाई राखिदिएको त छोराले प्यारेछ। ल
खाइहाल्छ नि त।
साथीहरू,
Hello guys, welcome
Hi guys, welcome back to my channel.
back to our channel.
फेरि पनि
स्वागत गर्दैछौँ।
हाम्रो नयाँ दिनको भ्लगमा, नयाँ भ्लगमा आज चाहिँ यहाँहरू
हामी आज चाहिँ रेहान दादाको बर्थडे हो, त्यसैले हामीहरू रेहान दादाको चाहिँ हिजै एउटा बर्थडे केक चाहिँ काटिसक्नुभयो। अब अर्को बर्थडे केक आउँदैछ।
ल साथीहरू, गुड मर्निङ एभ्रिवान। यतिखेर चाहिँ हाम्रो भ्लग स्टार्ट भयो है साथीहरू। आज इक्जाम छ, इक्जामको टेन्सन पनि छ भन्दा खुइली
एक्जामको टेन्सन पनि छ।
कुन इक्जाम हो आज?
सेरो फेरो।
ल सेरो फेरोको इक्जाम दिएर आउँछ खुइली माया। अनि ह्याप्पी बर्थडेको दादाको ह्याप्पी बर्थडे गर्ने है। Okay, bye bye, see you भन्नु।
Okay, bye bye, see you.
त्योहरू हाम्रो सर यहाँ कहाँ हुनुहुन्छ? ठुलो भालुवा सर कहाँ त गयो? मम्मामा बाटोमा गएर भिजेर तल छिनलाई मर्नुलाई यहाँ भित्र भित्र पस्दैन पो त फेरि। अरे साथीहरू, हाम्रो भालेको हालत के भएछ हेर त, पानीमा भिजेर गर्लफ्रेन्ड खोज्नु गएर हिँडेको रहेछ आज त। बाफ्रे, अब बिमारी हुने भयो, यसलाई ज्वरो आउने भयो, म के गरौँ? आज झोल चाहिँ यसकै बनाउनु पर्छ कि क्या हो? आज चाहिँ अब ठुलो बर्थडे नगरे तापनि यसो नर्मली त गर्नु पऱ्यो नि त है। सो त्यही भएर चाहिँ अनि आज मेरो मम्मीहरू, मेरो माइत अनि मेरो मामालाई बोलाउने अनि मेरो साथीहरूलाई बोलाएको छु। अनि त्यही गरेर चाहिँ यति भेला भएर चाहिँ यसो नर्मली केक काटिदिने, मेरो छोराको ह्याप्पी बर्थडे मनाइदिने, के गर्नु केटाकेटीलाई यसो गरिदिनु पऱ्यो रमाइलो होइन साथीहरू। अन्त उसको साथीहरूलाई चाहिँ नबोलाएको अहिले, किनभने इक्जाम चलिरहेको छ, भर्खर इक्जाम स्टार्ट भइरहेको छ होइन। अनि सबैको बच्चाहरू त्यही त हो नि, अब बरालिएपछि यताउता हिँडेपछि पढ्दैन होइन। अनि अब त्यसरी बोलाइसकेपछि बच्चाहरू एकदम जबरजस्ती गर्छ, आउनै खोज्छ होइन। अनि आमाहरूले भनेको पनि अलिक मान्दैन, मेरै जस्तो त हो नि सबैको छोराछोरी होइन साथीहरू। सो त्यही भएर चाहिँ अहिले नबोलाउने बरु बच्चाहरूलाई, बरुभन्दा भोलि पर्सि इक्जाम सकेपछि खाऊ है भनेर चाहिँ मेरो छोरालाई भनेको छु, खकाएको छु है। सो अब चाहिँ एकछिनदेखि चाहिँ सबै कुरा रेडी गर्नुपर्ने हुन्छ। अनि म चाहिँ लसुन अदुवा केलाउँदैछु अहिले चाहिँ। अनि साथीहरू, साथी लोक, साथीभाइ लोक, ला अर्कोलाई पो भिजाइसकेछु यार। बिस्कुट र दुध खाने अब मान्छे के हुन्छ, अब यस्तो हुन्छ। कहिले कहिले त जेसुकै होस् है। ला रगतै आएछ त नि। ल
अलिकति छोड्यो।
कति केजीको रहेछ है? 4-5 केजीको, 5 केजीको होला है कि 4 केजीको? अलिक लुते भयो कि क्या हो नि?
साह्रो त खाँदैन।
अँ अलिक अलिक सानो जस्तो देखेँ।
ठुलो भएपछि खाना खाँदैन।
खै छोडिदिनु त, अलिक उतै धेरै छ।
अझै
छोड्दैन, हात छोड्दैन।
अब ठिक छ।
तिम्रो हात छोड।
एकछिन ठिक्क भयो।
लु भयो, अब त्यहाँनिर कति छ त्यति हुन्छ होइन।
त्यो ढुङ्गा निकाल त यो।
ल पानी यति पानी परेर चाहिँ यस्तो शीतल दिन भएको छ कि पानी पर्नु त एकदम राम्रो पनि हो, तर नि साथीहरू कचुच्च हिलो हुँदा चाहिँ नराम्रो। ल हाम्रो यहाँनिर खोला बाढी पनि आएछ हाम्रो नालामा है। आज त खत्रै मजाकै पानी पर्यो अनि पानी पर्ला नै जस्तो दिन छ। माइततिर हिँडेको ल। 5 किलोको भालेको यहाँ चाहिँ व्यवस्था भइसकेको छ। बाफ्रे बाफ्रे, मासु त नि खसीको जस्तो भएको रहेछ त नि।
मासु र मासु है।
हेर्नु त रातो मासु कहाँ यस्तो हुन्छ त नि, कलिलोको त नि। पानी परेको छ, चिसो चिसो मौसम भएको छ, अनि कुखुराको झोल खाने होइन त साथीहरू? आउनु ल कुखुराको मासुको झोल खानु है साथीहरू।
अच्छा।
साथीहरू मलाई यति गाह्रो छ तपाईँहरूले भन्नु सक्नुहुन्न। ल म एक्लै छु यतिखेर चाहिँ, एक्लै छु, म रुनु मात्र सक्दिनँ है। आज चाहिँ मेरो छोराको बर्थडे हो, तर म एक्लै भए पनि म काफी छु गाइस। तर मेरो साथीभाइहरूलाई चाहिँ म मिठो मिठो पकाएर खुवाउनुको लागि चाहिँ म अब हेर्नु है त, ल हेर्नु त, अब म चाहिँ यो मासुलाई चाहिँ म्यारिनेसन गर्दैछु। मैले चाहिँ खासमा यो पखेटा र फिला मात्र मगाएको थिएँ कि मेरो भाइलाई ल्याइदे भनेको थिएँ। डल्लो डल्लै कुखुराको त ढाँडैसँग हाल्दैछ है साथीहरू। अनि यो पखेटा र फिला त यति मात्र भयो, मासु त यति मासु यत्रो भयो है। अब यसलाई पनि तार्नै त होला नि, अब के गर्नु र है। अनि म चाहिँ अब मेरिनेसन गर्दैछु। ल फर्स्टमा म बेसार हालिदिएँ है, अनि यहाँ नुन हाल्दैछु। नुन चाहिँ म ठिक्क हाल्छु है, भरे चर्को हुन्छ फेरि। यो चाहिँ मैले अदुवा र लसुनको पेस्ट अघि निचोरेर राखेको। अनि अमिलो, यो अमिलोलाई म निचोरेर लगाउँछु। ल अब अमिलो निचारेर यसरी यहाँ हेर्नु त, यसलाई आज तारेको मासु पकाउँदैछु, कक्र्याक्क हुन्छ कि। म मजाले मलिदिन्छु ल साथीहरू, सबै कुरा मरमसलाहरू लगाएर नसे हातले मल्दैछु। Oh my God. साप्पार साप्पार किनेर आएँ। ल हेर, भाउजूजीलाई बोलाएको सघाउनुलाई।
यहाँ बिउ पनि छ खान्छ।
यहाँ हुनुहुन्छ मेरो birthday boy. Happy birthday baby once again.
मेरो भान्जालाई मैले ल्याइदिएको डिउ र करेन्ट कुरकुरे, डिउ र कुरकुरे भान्जालाई आदि खाएर गिराख्ने हो।
खै त ए ह्याप्पी। ल साथीहरू, म चाहिँ स्टार्ट गर्नु थालेँ पकाउनु। मसलाहरू सब रेडी गरिसकेँ। अनि राँगाको मासु पकाउँदैछु, राँगाको gravy guys, gravy, this is gravy, you know what I mean to say. हो यिनीहरू काम भन्दा धेर नि खानु धेर छ, खानु धेर। यहाँ यहाँ ल अबे सासूले अनि टाइट राखिदिनु पर्ने त बुढालाई।
हेर न कोला पुगेर टाइट भयो। यो कोला त महा टाइट अरे।
अबे हो ए ओ ल अँ यहाँ काम भन्दा धेर नि आउनु बित्तिकै
No, no, no.
माम हो अरे।
खानुको मामी है यिनीहरूलाई। यता कोला अरे डाइट, यता चटपटे अरे।
यो कहाँको कोला हो यो?
सो गाइस, अब चाहिँ हाम्रो सब कुरो रेडी हुनु लाग्यो। अनि म चाहिँ यस्तो प्याकिङमा छु। अनि अब चाहिँ के पाक्छ हाम्रो, अचार हुन्छ, अनि आलुदम बन्छ, अनि कुखुराको मासु बन्छ, भैँसीको मासु चाहिँ बनिसक्नु भयो। राँगाको मासु, भैँसीको भन्नु अलिक भएन होला हौ। राँगाको मासु पकाएर यहाँनिर कपमा कप दिँदैछ। मैले चाहिँ अलिक मजाले लपक्क पारेर पकाउनु भनेको, उसलाई चाहिँ यसरी हेरी टोक्नु पर्ने अरे।
लपक्कै छ।
साथीहरू एकछिनमा भेट्ने ल। सब कुरो रेडी गरिसकेपछि अघि मैले मलेको तारेको मासु कस्तो हुँदो रहेछ एकछिनमा देखाउँछु ल। ल नानी बाबुहरू हेर्दै गर ल।
हम नहीं चाहते। छोटी बच्ची हो क्या?
कहाँ गयो बाबु?
ल हाम्रो बर्थडेको तयारी चाहिँ अब साथीहरू सक्नु लागेको छ। अनि आज चाहिँ म एक्लैले पकाइसक्छु भनेर आँट चाहिँ मैले गरेकै हो, तर पनि मेरो साथी भाइ दिदी बहिनीहरूले यस्तरी सघाउँछ कि मलाई। यहाँनिर यहाँ हेर, फतौरी टाउकोमा हात लगाएर बसिरहेको छ अघि काम गरेर।
के गर्नु काम सकिसकेपछि चाहिँ अनि
बे यो चाहिँ फेरि सुबिनलाई समाचार पुगोस् है, यो सन्देश चाहिँ जान्छ है फेरि सुबिनलाई।
कस्तो कट गर्ने कहाँको अरे?
यहाँ चाहिँ हाम्रो फेरि यहाँनिर अचार बनिँदैछ, टमाटरको अचार, पिसेको अचार, अर्ग्यानिक।
ए ल भरे यो अचार खाएर मुख चाहिँ राम्रै बिगार्नु होला।
अनि यहाँ भाउजू श्री हुनुहुन्छ, के गर्नुभयो छोराले? छोराले लगाइदिइहाल्नु छिटो छिटो गर्दै।
भोलि पर्सि हेर्छ नि त भाइ कि तपाईँलाई पैसाको रास्ता म जत्रो थाक लगाएर भन्नु।
अहिलेको भालेको मासु चाहिँ यहाँ उम्लिँदैछ है साथीहरू, टक्क लगाएर अब चाहिँ रेडी हुन्छ। हाम्रो पाहुनाहरू पधार्नुहुन्छ टक्क लगाएर। मेरो सासूलाई गर्मी भएको छ, अलिक आँखा अलिक उयो हेर्नु होला,
सबै
आँखा मिलाएर हेर्नु होला।
निकालौँ अब।
ल ल चाख्नु न फर्स्टमा।
कस्तो भयो झोल नि?
ल मैले चाहिँ मासु तार्दैछु। अन्त मासु चाहिँ यति तारिसकेको छु साथीहरू, तारेको मासु खाने हो, तातो चाहिँ मिठो हुन्छ। अब मान्छेले खाने बेलासम्म त्यो चाहिँ सेलाइहाल्छ, के गर्ने हो र।
भ्याउँदैन हौ तर अहिले नि।
स्पेसल पकाउनु भनेको थिएँ साथीहरू, तर भएन। यो मलेर चाहिँ राखेको छु, कुन गतिको हुन्छ त्यो चाहिँ थाहा भएन, किनभने यो आलु चाहिँ अलिकति धेरै नै पाकिहालेछ क्या साथीहरू। अन्त के भयो अरे मेरो छोरालाई, टेन्सन लाग्दैछ अरे हौ मेरो छोरालाई, के भन्छ बाबा?
सोनीले त दलेर दलेर सोनीलाई भित्र पठाइदिए, नर्सले भन भित्र तपाईँको बिरामी भित्र लगेर उयो गर्छ, भित्र भित्र भए छिटो छिटो हेर्छ भन ल ल भन्यो, भित्रतिरै पठायौँ।
ल साथीहरू मेरो छोरालाई चाहिँ अब म जन्मिनु लाग्दैछु भनेर भन्दैछ, के अरे बाबा भन् त। घडी हेर्दैछ है साथीहरू मेरो छोरा। उता सोनीको दुई घर खुल्दैछ अरे फेरि, सोनीको दुई घर
अनि हामी दलेर
भित्र त्यत्रो बेर राखेर मेरो त्यो ढाड दुखेर
ढाड दुखेकोमा झुन्डिन्थ्यो।
जहाँ पनि त्यही हो। ल।
ल ल ल ल ल, हामी चाहिँ यहाँनिर टिकटक बनाएको साथीहरू। सोनी गुरुङको त हालत यस्तो भयो त साथीहरू, भालेलाई पनि नचाहेर अब भालेलाई अँ भन्दैछ, के गरौँ?
गएछ छैन।
ल अब चाहिँ हामी टिकटक बनाइसक्यौँ, फाइनल भयो होइन त?
फाइनल।
यता पछाडि डस्टबिन पनि छ है साथीहरू। सासु आमालाई बिचरा क्यामेरा पक्रिनु लगाएको, पक्रेर नि फाइनल टेक चाहिँ आयो है त साथीहरू। ल एकछिनमा भेट्ने ल। हाम्रो भाले कहाँ अघिको लुखरुक्क भिजेको भाले चाहिँ यहाँ छ ल, छिटो आऊ है। ह्याप्पी बर्थडे सुट बोलाएको
केकको साइज चाहिँ काट्यो
हँ? कसलाई? ओहो दुईजना राखो, एल्भिन त आएन त नि फेरि।
बाल्दिँदै गर्नु केही हुँदैन।
साथीहरू आएपछि केक खाँदै
एकजना बोलाइ भएर नबोलाइदिएको राम्रै साथी कि साथी।
खोइ कहाँको हावा आयो?
जलेन।
जल्दैछ जल्नु त, तर कहाँको हावा?
ओ यहाँको सानो हावा हुन्छ, केही पनि हुँदैन त्यो हावा। बत्ती मारौँ, बत्ती मार्दा राम्रो देख्छ हौ।
त्यो त झिरिरी पनि जलाइदियो।
छिटो गर्न ऊ
क्यान्डलमै बाल। अँ।
त्यो झिरिरीमा त्यो बत्तीमा जला।
सबैजनाले लु ह्याप्पी ला झिरझिरे न। Happy birthday to you. कसो किनेर आएन र? ए त्यही हो, म त सक्दिनँ। मेसीले जितिसक्यो त हौ, कस्तो खालको हौ?
मेसीले जित्यो?
अँ देखो देखो देखो, ए मेसी भनेर यहाँनिर उफ्रिसक्यो, मेसीले जित्यो नि।
उता हेर नि फुपूलाई।
ल ल ल लु।
आयो तपाईँको होला भाउजूको।
गरिदिएको गिफ्ट पो अरे मैले दिनु अरे। उज्यालो आयो, उज्यालो आयो।
होइन अलिक यता फर्किनु।
तिमीलाई गिफ्ट यही हो त अनि सबै पार्टी गरेर दिएको नानु, मम्मीलाई के गिफ्ट?
नगरेको कसले गरिदिन्छ त डेकोरेट चाहिँ?
अब यो
उठ्टो के भइसक्यो।
नबोलाएको।
कस्तो भयो, मिठो भयो? अँ
ल ल
ल ल औ। कति कालो भएको म त।
नाइनमै हो। ए नियन्त्रण।
नभेटेको पो थियो। अनि
हाल्छ नि त, महिना त हराउँदैन, गति चाहिँ हराइहाल्छ क्या।
बर्थडे मेरो छोरालाई ज्ञानी हुनु।
यस्तो सेतै ल्याउने त्यो कलर कलर अलिक कस्तो क्या।
गर्ने रे भाइलाई पनि अलिकति।
भइगयो त।
अझै भोल्टेज पनि नहुनु, गर्मी पनि अझै हुनु। लु।
एक मात्र भान्जा।
छिटो छिटो छिटो।
राइट ह्यान्डले, राइट ह्यान्डले, खोइ राइट ह्यान्ड।
उसलाई खानु मन परिसक्यो होला हौ। हाँसेको हेर्न, हाँसेको त्यसले, भगवान् यसले हँसाउँछ। ओ मामा, कम्ती जिस्किन्छ यो।
ह्याप्पी बर्थडे टु रियान।
आमामा।
देखेर बोलेको हामी।
अनि सुने चाहिँ को
अब को अरे, अगाडि बसेर को अरे ए प्रभु।
देखिन हौ साँच्ची, तपाईँको आवाज चाहिँ सुने कि तर
भर्खर जन्मेको थियो नि त, चिनेन।
जन्मेको नि देखेन त पेटमा।
को हो भन त। अनि त्यसरी कुद्नु होला तिम्रो त्यो अलिक बेला भएको थिएन उमेर त्यो। हो त, अनि त्यो हालिदियो भने यत्रो गाडी छ, त्यसरी कुदाउनु छ रोडतिर।
के हो?
बाजेले चाहिँ देखेन। बाटो खोल्दाखेरि अलिक गाह्रो पर्यो।
त्यहाँदेखि चाहिँ भयो। के गर्नु र ल है मेरो पैसा आएको छोराहरू के गर्नु? को कोलाई आएको छ? तिमीहरूलाई त आएको छैन? अँ खोइ त हेर त, तिमीलाई आएको छैन? आएको छैन अरे। खोइ यता त छेल्यो त हौ, एकजना त देखिएन त पैसा आएको फेरि। ल ल ल भात खाऊ, पैसा आउँदै गर्छ। ल मेरो छोराको साथीहरू के गर्नु र, एकै खालको 15-16 ओइ स्विट 16हरू, स्विट 16हरूदेखि सकिएन।
अब चाहिँ सबै पाहुनालाई दिइसकेर अनि हाम्रो सबै फतुरी ग्याङहरू छ है।
सुन्नु तिम्रो कुन?
फतुरी ग्याङ हाम्रो भाइ छ एकजना। ल। ढोल सुतेको छैन कोही कोही कोचिङ भोलिको ट्युसन कोचिङ ट्युसन भोलि इक्जाम के हो, पढ्दैछौ कि के को के हो? अन्त मोबाइल बन्द गर्नुपर्छ कि पर्दैन? हेलो गाइस, ल अब चाहिँ फाइनली हाम्रो चाहिँ छोराको बर्थडे चाहिँ आजको चाहिँ यति नै साथीहरू। कस्तो लाग्यो भ्लग, कस्तो लाग्यो भन्दा पनि यसरी नै बित्यो आजको डे साथीहरू, एकदम बिजी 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 भएर। सो गाइस आजको भ्लग यति नै, नेक्स्ट डे नेक्स्ट भ्लग फेरि भेट्ने। भ्लग बनाएँ भने र मेरो स्पेस मोबाइलको खाली भयो भने साथीहरू, all of you guys bye bye, good night, bye.